भए गेलै र आनले से भए गेलै पावर पॉइंट है। ल, अर्को च्याप्टरमा हाम्रो सोर्स अफ वाटर छ है च्याप्टरको नाम। अनि सबभन्दा पहिला छ हाइड्रोलोजिकल साइकल। पहिला पनि पढ्यौ तिमीहरू hydrological cycle? Hello hello hello.
हजुर सर।
हजुर सर।
यो हाइड्रोलोजिकल साइकल तिमीहरू पहिला पनि पढेको हो वाटर साइकल भनेर?
वाटर साइकलको बारेमा सर
पहिला त पढेको नि सर।
पढेको थियो हैन?
हजुर।
छैन पढेको सर।
ल र यसमा के लेखेको छ भन्दाखेरि the water cycle or the hydrological cycle describes the continuous movement of water on, above and below the surface of the earth. भनेको के भन्दाखेरि यो हाइड्रोलोजिकल साइकल भनेको के हो? पहिला पानी पर्छ, त्यो पानी सर्फेसमा आउँछ, खोला नालामा जान्छ, फेरि इभापोरेसन हुन्छ, फेरि के हुन्छ भन्दाखेरि भाप बनेर के हुन्छ एटमोस्फियरमा जान्छ, फेरि क्लाउड फर्मेसन हुन्छ अनि फेरि पानी हुन्छ। त्यो प्रोसेसलाई के भनिन्छ भन्दाखेरि हाइड्रोलोजिकल साइकल हो। यहाँ छ the mass of water on earth remains fairly constant over time, but the partitioning of the water into major reservoir of ice, fresh water, saline water and atmospheric water is variable depending on a wide range of climatic variables. पानी के हुन्छ भन्दाखेरि जति पनि पानी अर्थ मासमा छ सबै नियरली कन्स्ट्यान्टै हुन्छ, तर क्लाइमेट अनुसार के हुन्छ, कुनै ठाउँमा आइस जमेको छ, कुनै फ्रेस वाटर छ वा समुद्रको पानी छ या हाम्रो एटमोस्फियरमा भएको वाटर छ, त्यो के हुन्छ क्लाइमेटिक अनुसार फरक फरक हुन पनि सक्छ। जस्तै हट सिजनमा, गर्मीको सिजनमा के हुन्छ भन्दाखेरि कम भइहाल्छ हैन, रेनी सिजनमा पानी बढी हुन्छ। अरू के छ भन्दाखेरि the water moves from one reservoir to another such as from river to ocean. अब जस्तै खोलाको पानी समुद्रमा जान्छ, फेरि ओसियनको पानी एटमोस्फियरमा पनि आउँछ। कसरी आउँछ भन्दाखेरि समुद्रको पानी एटमोस्फियरमा आउने प्रोसेसलाई भन्छ फिजिकल प्रोसेस। इभापोरेसन भएर, कन्डेन्सेसन भएर, प्रिसिपिटेसन भनेको वर्षा भएर, इन्फिल्ट्रेसन भनेको पानी छिरेर, अब रन भनेको बगेर, हो कि?
हजुर sir.
Hello? And subsurface flow. In doing so, the water goes through different forms, liquid, solid and vapor. अब यसमा के हुन्छ भन्दाखेरि सुरुमा process of hydrological cycle starts with ocean. समुद्रबाट सुरु हुन्छ यसको process. Water in ocean gets evaporated due to heat energy. अब समुद्रको पानीमा पानी के हुन्छ भन्दाखेरि सनको लाइट आउने बित्तिकै के हुन्छ, केही मात्रामा पानी इभापोरेसन हुन्छ, भाप बनेर जान्छ हैन सोलर रेडिएसन गर्दाखेरि। त्यसपछि के हुन्छ भन्दाखेरि एन्ड फर्म्स वाटर भेपर। त्यो समुद्रमा भएको पानी सनलाइटको कन्ट्याक्टमा आउने बित्तिकै इभापोरेसनको प्रोसेसबाट के हुन्छ, भेपरमा कन्भर्ट हुन्छ। This water vapor moves upwards to higher altitude forming clouds. त्यो वाटर भेपर के हुन्छ, हायर एल्टिट्युडसम्म जान्छ र के हुन्छ, बादल लाग्छ। अनि बादल के हुन्छ, कन्डेन्सेसन हुन्छ एन्ड के हुन्छ, प्रिसिपिटेट, पानी पर्छ, लाइक रेन पनि हुनसक्छ, वर्षा अथवा हेल भनेको बरफहरू भइहाल्यो, स्नो, सिल्ट भनेको ससाना थोप्लाहरू, शीतहरू खस्छ। And after a part of clouds driven to land by winds, and a part of clouds driven to land by winds. अनि हावाहुरीको कारणले गर्दा के हुन्छ भन्दाखेरि वर्षा हुन्छ हैन। Precipitation while falling to the ground, some parts of it evaporates back to the atmosphere. जब पानी पर्छ, त्यो पानी पर्दाखेरि केही मात्राको पानी के हुन्छ, फेरि भाप बनेर के हुन्छ, एटमोस्फियरमा जान्छ। केही मात्रामा के हुन्छ भन्दाखेरि सर्फेसमा रन अफ हुन्छ, केही मात्रा इन्फिल्ट्रेट भएर तल जान्छ, अर्थमा जान्छ, हो कि?
हजुर सर।
हेलो, बुझेछ नि कुरा?
हजुर सर, बुझ्यो।
र त्यसपछि के हुन्छ भन्दाखेरि अब केही मात्रामा पानी जब अर्थको तल जान्छ भने के हुन्छ, त्यहाँको वाटर टेबललाई राइज गर्ने काम गर्छ। अब त्यो वाटर टेबलमा के हुन्छ, रुख बिरुवा लगाएको हुन्छ, त्यो रुख बिरुवाले फेरि त्यो पानी के गर्छ? आफ्नो लिपबाट छोड्छ। ट्रान्सपिरेसन भन्छ त्यो प्रोसेसलाई, ट्रान्सपिरेसन। अनि त्यो फेरि त्यो ट्रान्सपिरेसन भएको पानी फेरि के हुन्छ भन्दाखेरि एटमोस्फियरमा जान्छ, फेरि बादल लाग्छ, फेरि पानी पर्छ। हो, त्यो प्रोसेसलाई भन्छ हाइड्रोलोजिकल साइकल वा वाटरको साइकल। पानी पर्नु, फेरि पानी भाप बनेर हावामा जानु, फेरि बादल लाग्नु, फेरि पानी, ए त्यो प्रोसेसलाई के भन्छ?
फेरि पर्नु।
हाइड्रोलोजिकल साइकल अथवा water cycle.
Water.
Once water percolates and inflates the earth surface, runoff is formed over the land, flowing through the contours of land, heading towards the river and lakes and finally joins into ocean after many years. जब वर्षा हुन्छ, त्यो पानीहरू के हुन्छ भन्दाखेरि ल्यान्डमा बग्छ केही मात्रामा। त्यो बगेर कहाँ जान्छ? खोलामा जान्छ, होइन, नालामा जान्छ, खल्सीहरूमा जान्छ। त्यो खल्सीको पानीहरू फेरि समुद्रमा जान्छ, समुद्रमा गएर जम्मा हुन्छ। फेरि समुद्रमा हिट गएपछि के हुन्छ? इभापोरेसन हुन्छ। त्यो प्रोसेस हुन्छ नि, पानी पर्ने, फेरि पानी उडेर जाने, फेरि पानी पर्ने, त्यो प्रोसेसलाई भन्छ वाटर साइकल वा हाइड्रोलोजिकल साइकल। है, Further again, the process of the hydrological cycle continues by blow of cool air over ocean, carrying water molecules, forming into water vapor, then clouds get condenses and precipitate as rainfall. त्यही कुरा हो, होइन? हावाहुरी चल्छ समुद्रमा, जब गर्मी हुन्छ हावाहुरी चल्छ, बादल लाग्छ, पानी हुन्छ। Similarly then water gets percolated.
sir,
हजुर।
त्यो लाइनमा छ सर यो दुई तिनजना विद्यार्थीहरू, त्यो गरिदिनु।
अनि त्यसपछि के हुन्छ? त्यस्तै गरेर similarly then waters get percolated into soil, increasing water table and then formation of runoff water heading towards water body. Thus the cyclic process भन्ने र सबभन्दा पहिला हुन्छ पानी आउँछ, त्यो पानी के हुन्छ? केही मात्रामा इभापोरेसन हुन्छ, केही पानी खोलाहरूमा जान्छ, त्यो खोलाको पानीहरू कहाँ जान्छ?
Yes sir.
समुद्रमा जान्छ। फेरि समुद्रमा के हुन्छ? सनको हिटमा आउने बित्तिकै फेरि त्यो पानी इभापोरेसन हुन्छ, बादल लाग्छ, अनि बादल लागेपछि फेरि के हुन्छ? पानी हुन्छ। हो, त्यो साइक्लिक प्रोसेसलाई भन्छ हाइड्रोलोजिकल साइकल। कुरा बुझिरहेछ?
Water. हजुर सर।
कुरा बुझ्यो कि के बुझ्यो?
बुझिरहेको छु सर।
यहाँबाट फेरि कुनै माध्यमबाट फेरि बादल लाग्यो, फेरि पानी,
फेरि बाहिर सर सनको कन्ट्याक्टमा आएर फेरि बादल लागेर फेरि पानी पर्ने त्यही प्रोसेसलाई वाटर साइकल भन्छ।
फेरि पानी हो, त्यही प्रोसेसमा हो। अब केही मात्रामा पनि पानी के हुन्छ भन्दाखेरि ग्राउन्डको भित्र छिर्छ, ग्राउन्डको भित्र छिरेको पानी फेरि के गर्छ?
हजुर।
रुख बिरुवाले आफ्नो पातबाट छोडिदिन्छ ट्रान्सपिरेसन प्रोसेसबाट, अनि त्यो पानी फेरि के हुन्छ? इभापोरेसन हुन्छ। अनि इभापोरेसन भएपछि फेरि के हुन्छ? बादल। That process is water cycle process. Okay, ल अब यसको फिगर हेर, यहाँ ग्राउन्ड वाटर छ तलमा स्टोरेज भएको, एक्विफायर छ है, अनि त्यहाँबाट हेर सूर्यको प्रकाश आइरहेछ, फेरि त्यो पानी के हुन्छ? ओसियनको पानी भाप बनेर उडिरहेछ, बादल लाग्यो आकाशमा गएर, अनि फेरि के हुन्छ? पानी परिरहेछ, precipitation, rain, snow, sleet, hail, यहाँबाट पानी परिरहेछ यो फिगरमा। त्यसपछि अरू के छ? अब हेर यो रुख बिरुवा, यहाँ भएको रुख बिरुवाहरूले के गर्छ भन्दाखेरि ट्रान्सपिरेसन र लेकले इभापोरेसन, दुवैलाई भन्छ इभापो transpiration.
Hello sir, excuse me sir.
हजुर, भन भन।
सर, वेटिङमा छ धेरैजना चन्द्रिका अधिकारी, एमडी जुनियरहरू, एड गरिदिनु न।
अरू छ?
चन्द्रिका अधिकारीहरू छ सर, एमडी जुनियरहरू, त्यसको आइरहेको छैन।
तिनीहरू याद छ ग्रुपमा?
अँ सर, ग्रुपमा म्यासेज गर्छ, भन्छ एड गर्न भनिदिनु सर।
अब याद कहाँ गर्ने अब त्यो पक पक।
ल हुन्छ सर।
अब यो ल, यहाँ आएर यसमा तलमा के छ भन्दाखेरि यो ग्राउन्ड वाटर छ तलमा हैन, त्यो त्यहाँ के छ, रुख रुवा पनि छ, खोला छ, स्प्रिङ झरना छ, अनि यहाँ माथिको पानी इन्फिल्ट्रेसन भएर तल आइरहेको छ, हेऱ्यो त्यहाँ?
ल सर, स्टार्ट गर्नु सर।
हजुर सर।
इन्फिल्ट्रेसन भनेको अर्थको ग्राउन्डमा जानु, भित्र छिर्नु। अनि यो ओसियनको पानी यहाँ एउटा भाप बनिरहेछ, सनको हिट आउने बित्तिकै त्यो के भन्छ, इभापोरेसन भएर माथि जान्छ, अनि क्लाउड फर्मेसन हुन्छ। अनि क्लाउड फर्मेसन हुने बित्तिकै प्रिसिपिटेसन भनेको रेन वाटरहरू खस्छ, स्नो, सिल्ट, हेल योहरू खसिरहेछ है। अनि लेकको पानी के भइरहेछ त्यहाँ, इभापोरेसन भइरहेछ। अनि यो रुख बिरुवाले ट्रान्सपिरेसन, दुवैको जोडलाई भन्छ evapotranspiration. The combination of transpiration and evaporation is called evapotranspiration. दुवैको कम्बिनेसन हो। वाटर स्टोर्ड इन क्लाउड्स, त्यो बारिस भइरहेको छ, अनि यहाँ स्प्रिङको सोर्सहरू छ, फेरि यहाँबाट के भन्छ पानी माथि जान्छ, फेरि बादल लाग्छ, फेरि पानी आउँछ। हो, त्यो प्रोसेसलाई के भन्छ भन्दाखेरि हाइड्रोलोजिकल साइकल भन्छ वा वाटर साइकल भन्छ, कुरा एउटै हो। बुझ्यो कुरा?
हजुर। हो सर।
बुझ्यो कि बुझेन?
हजुर सर।
ल, अब यसपछि छ components of hydrological cycle and its definition. Let us know about the components of hydrological cycle. सबभन्दा पहिला आउँछ रन अफ। रन अफलाई भन्छ नेपालीमा बग्नु। तिमीलाई बुझ, पानी पर्दाखेरि पानी के हुन्छ, बगेर जान्छ, त्यसलाई भन्छ रन अफ। अब यहाँ छ it is the water flowing over the land making its way towards rivers, lakes, oceans etc या सर्फेस और सब सर्फेस फ्लो। यो रन अफ पनि दुई प्रकारले हुन्छ, एउटा सर्फेसली बग्छ, एउटा के हुन्छ भित्रभित्रै सब सर्फेस पनि फ्लो हुन सक्छ। अब सर्फेस रन अफ भनेको के हो भन्दाखेरि it is the running water over the land and which ultimately discharge water to the sea. भनेको के भन्दाखेरि it is the running water on the land, जुन पानीहरू माथि ग्राउन्डको माथि बग्छ त्यसलाई भन्छ के भन्दाखेरि सर्फेस रन अफ। सब सर्फेस भनेको इन्फिल्ट्रेट भएर, भनेको भित्र छिरेर भित्रभित्रै के भन्छ भन्दाखेरि पर्भियस सोइलहरू छ भने त्यो पानी के भन्छ सिपेज भएर के भन्छ पानीहरू बग्न सक्छ, त्यसलाई के भन्छ सब सर्फेस रन अफ। सर्फेस भनेको ग्राउन्ड सर्फेस माथि बग्नु र सब सर्फेस भनेको सिपेज थ्रु बग्नु, मतलब ग्राउन्डभित्र बग्नु इन्फिल्ट्रेसन भएर। अर्को छ प्रिसिपिटेसन। प्रिसिपिटेसन भनेको के हो भन्दाखेरि it is a fall of moisture from atmosphere to the earth surface in any form, कुनै पनि फर्ममा। Example value rain water, hail, snow, silt, glaze, drizzle, snow flakes, चाहे त्यो रेन वाटर होस्, चाहे त्यो के भन्छ शीत होस्, चाहे त्यो के हो भन्दाखेरि स्नो होस्, बरफ होस्, हैन। अनि त्यसपछि के भन्छ सिल्ट भनेको स्मल ड्रपलेट्स अफ रेनै हो। योहरू सबैलाई के भन्छ प्रिसिपिटेसन भन्छ। बुझ्यो कुरा? कुरा बुझिरहेछ? हेलो?
हो सर।
अर्को छ हाम्रो इभापोरेसन। पहिला पनि तिमीहरू पढेको हो। The process of changing water into water vapor is called evaporation हो।
Sir.
The process of changing water into water vapor is called evaporation. It is a conversion of natural liquids like water into gases like air. अर्को छ कन्डेन्सेसन। कन्डेन्सेसन भनेको जस्ट उल्टा हुन्छ, भेपरलाई लिक्विडमा कन्भर्ट गर्छ। अर्को छ ट्रान्सपिरेसन। ट्रान्सपिरेसन भनेको रुख बिरुवाको पातबाट पानी लिकेज हुनु अथवा पानी के भन्छ भन्दाखेरि इभापोरेसन हुनु, त्यसलाई भन्छ ट्रान्सपिरेसन। अर्को छ evapotranspiration. It is a combination of evaporation and transpiration, दुवैको जोडलाई भन्छ इभापो ट्रान्सपिरेसन। इन्फिल्ट्रेसन भनेको पानीभित्र छिर्नु। It is the process of filtrate of water to the inner layer of soil based on its structure and nature. Pervious soil छ भने के हुन्छ? पर्भियस सोइल भनेको पानी सोच्ने, पानी सोच्छ उसले फास्ट मात्रामा। पर्भियस सोइल छ भने के हुन्छ भन्दाखेरि इन्फिल्ट्रेसन बढी हुन्छ। इम्पर्भियस छ भने इन्फिल्ट्रेसन हुँदैन। जस्तै रोड सर्फेसमा पिच रोड छ भने, ब्ल्याक टप रोड छ भने त्यहाँ के हुन्छ, पानी छिर्दैन भित्र। ग्राभल रोड छ, अर्देन रोड छ होइन, त्यस्तो ठाउँमा के हुन्छ भन्दाखेरि पानी सोच्छ। त्यो भयो पर्भियस र इम्पर्भियस। अब त्यस्तो infiltration in soil like sand पानी सोच्छ होइन। ग्राभल भयो, कोर्सर मेटेरियल, ठुलो ठुलो ढुङ्गाहरू छ भने त्यो भित्रमा पानी छिर्न सजिलो हुन्छ द्यान फाइनरको तुलनामा। अर्को छ infiltration is inversely proportional to run off in soil. If infiltration is less then run off is more. मतलब के हुन्छ भन्दाखेरि यस्तो ठाउँ, यस्तो सोइलको ठाउँमा जुन ठाउँमा के हुन्छ पानी छिर्दैन भित्र, त्यो ठाउँमा के हुन्छ बढी मात्रामा पानी बग्छ। स्वाभाविक कुरा हो, जहाँ पानी जमिनले सोच्दैन त्यहाँ के हुन्छ पानी बगेर जान्छ। Similarly more infiltration gives less run off. जहाँ इन्फिल्ट्रेसन बढी हुन्छ, जुन जमिनले बढी पानी सोच्छ त्यो ठाउँमा के हुन्छ भन्दाखेरि रन अफ कम हुन्छ। इक्जाम्पलको लागि बिटुमिनको रोड छ, अलकतरा अथवा ब्ल्याक टप रोड, कालो पत्थर रोड छ भने त्यहाँ के हुन्छ रन अफ कम कि बढी? भन न रे।
Hello sir.
Bitumen road छ भने के हुन्छ रन अफ कम कि बढी? हेलो,
बढी हुन्छ सर।
कति हुन्छ बढी भन रे।
पानी सोच्दैन।
ओहो गुड, पानी सोच्दैन है। बिटुमिन रोडमा के हुन्छ, ब्ल्याक टप रोड छ भने, ब्ल्याक टप रोड छ भने त्यो रोडमा के हुन्छ भन्दाखेरि पानी सोच्दैन, जस कारणले पानी बढी मात्रामा बग्छ।
के भयो सर?
Then metallic red mud road, अब पहाडतिर के हुन्छ रातो माटोको रोड बनेको हुन्छ कि, त्योमा के हुन्छ त्यो माटोले बढी मात्रामा पानी सोच्छ, त्यसैले त्यहाँ के हुन्छ रनअफ कम हुन्छ। अर्को छ depression storage, it is the part of precipitation.
Sir,
हजुर
नवीन अनलाइन, नवीनलाई जोइन गरिदिनु सर।
भन नवीन, नवीन ल नन्दनी शाह आयो। अरू छ कोही? अरू छ कोही भन न।
सर।
हजुर
त्यो चन्द्रिका अधिकारीको भन्छ आस्किङ टु जोइनिङ भन्छ, त्यो एमडी जुनेदको पनि त्यही भन्छ त अब के गर्नु सर?
जोइन गर्नु, त्यसैमा क्लिक गर न, त्यसैमा क्लिक गर्न भइहाल्छ।
त्यो क्लिक गरिरहेछ तर आइरहेको छैन।
मोबाइलको स्विच अफ गरेर अन गर्नलाई भन।
अन्त सर क्लिक गर्दै भन अनि सरलाई भन एड गर्नलाई भइहाल्छ।
ल ल।
ल अब त्यसपछि डिप्रेसन स्टोरेज हेर, it is the part of precipitation required to fill zone of land. अब कुनै कुनै ठाउँमा के हुन्छ अर्थमा डिप्रेसन हुन्छ, खाल्डो खुल्डी हुन्छ, त्यहाँ के हुन्छ पानी डिप्रेसन स्टोरेज। अर्को इन्टरसेप्सन। इन्टरसेप्सन यो प्रिसिपिटेसनमा पानी पर्दाखेरि पानीले कुन सर्फेसलाई कति मात्रामा भिजायो, जस्तै part of precipitation required to wet the surface of soil, building and all pervious surface, कति मात्रामा भिजाएको हुन्छ त्यसलाई भन्छ इन्टरसेप्सन। ल यसमा केही छ भने सोध ल, यसमा केही छ भने सोध छिटो छिटो फास्ट फास्ट।
एकचोटि फेरि भन्नु सर।
कुन भन्ने कुन?
त्यसकै त्यसकै भन्नु न।
कसको इन्टरसेप्सनको?
हो सर।
इन्टरसेप्सन भनेको, ल इन्टरसेप्सन भनेको के हो भन्दाखेरि part of precipitation required to wet the surface of soil, building and all pervious surface. भनेको जब रेन वाटर फलिङ हुन्छ त्यसपछि त्यो रेन वाटरले यो सोइललाई कति भागमा भिजायो, कति भाग चाहिन्छ त्यसलाई भिजाउनको लागि, बिल्डिङलाई कति भागमा भिजायो हैन। पर्भियस सर्फेस भनेको जुन सर्फेसले के गर्छ, सोइल पानी सोस्छ, त्यो कति भागमा भिजेको हुन्छ, त्यो टर्म हो, एउटा टर्म हो, त्यसलाई भन्छ इन्टरसेप्सन है। त्यो पानी पर्दाखेरि कति भाग भिजेको छ त्यसलाई भनेको। बुझ्यो कुरा?
हो सर, हो, बुझेँ।
अरू कुनै छ भने सोध फास्ट फास्ट। ल एकपल्ट फेरि भनिदिन्छु म। रन अफ भनेको के हुन्छ? बग्नु, नेपाली भन्छ यसलाई बग्नु। पानी जब पर्छ त पानी के हुन्छ? बग्छ नै। केही मात्रामा अर्थले सोस्छ र बाँकी पानी जब अर्थले सोस्न छोडिदिन्छ तब त्यो पानी बग्ने नै हो, त्यसलाई भन्छ रन अफ। त्यो रन अफ पनि दुई तरिकाको हुन्छ। सर्फेस रन अफ भनेको ग्राउन्डमा बग्छ त्यसलाई भन्छ सर्फेस रन अफ। ग्राउन्डको तलबाट इन्फिल्टर्ड भएर भित्रभित्रै पानीहरू के हुन्छ भन्दाखेरि भाग्छ, त्यसलाई भन्छ सब सर्फेस रन अफ। अर्को छ हाम्रो प्रिसिपिटेसन, यो भनेको पानी पर्नु हो। Falling of rain water is called precipitation पनि भन्न मिल्छ। इभापोरेसन भनेको थाहै होला पहिलादेखि नै, the changing of water into water भेपरलाई भन्छ। कन्डेन्सेसन भनेको भेपर इन्टु लिक्विड हो। ट्रान्सपिरेसन भनेको के हो भन्दाखेरि रुख बिरुवाले आफ्नो पातबाट, ग्रिनरीबाट के हुन्छ, पानी छोड्छ, त्यो पानी फेरि के हुन्छ, सनको कन्ट्याक्टमा आउने बित्तिकै इभापोरेसन हुन्छ हैन। अर्को छ इभापो ट्रान्सपिरेसन। त्यो इभापो ट्रान्सपिरेसन भनेको इभापोरेसन र ट्रान्सपिरेसनको कम्बिनेसनलाई भन्छ इभापो ट्रान्सपिरेसन, दुवैको संयोगलाई। अर्को छ हाम्रो इन्फिल्ट्रेसन। इन्फिल्ट्रेसन भनेको के हो भन्दाखेरि जब पानी पर्छ त्यो पानी के गर्छ भन्दाखेरि केही मात्रामा अर्थले के गर्छ, फिल्टर गरेर अर्थले सोस्छ त्यसलाई, हो त्यो प्रोसेसलाई भन्छ इन्फिल्ट्रेसन। इन्फिल्ट्रेसन पनि के हुन्छ, सोइल अनुसार हुनसक्छ है। अब जस्तै बिटुमिन रोड छ, अलकतरा भएको रोड छ, अब कुनै ठाउँमा हामीले ढलान गरिदिएछौँ, त्यो सर्फेसमा के हुन्छ, इन्फिल्ट्रेसन धेरै हुँदैन, हुँदै हुँदैन। अब स्यान्डी रोड छ, अर्देन रोड छ हैन, त्यस्तोमा के गर्छ, इन्फिल्ट्रेट पानी बढी मात्रामा हुन्छ है। अर्को चाहिँ डिप्रेसन स्टोरेज भनेको पानी पर्दाखेरि कुनै खाल्डाखुल्डी भर्छ, त्यसलाई भन्छ डिप्रेसन स्टोरेज। अर्को छ इन्टरसेप्सन, त्यो भनेको पार्ट अफ प्रिसिपिटेसन, त्यो रेन वाटरको पार्टले कति भागलाई भिजायो, सोइल होस् वा बिल्डिङ होस् या कुनै सर्फेस होस्, त्यसलाई भन्छ इन्टरसेप्सन। ओके, बुझ्यो?
Yes sir.
Yes sir.
बुझ्यो बुझेन?
बुझ्यो सर।
ल अब सर्फेस वाटरलाई दुई भागमा बाँटेको छ। यहाँबाट भयो इम्पोर्टेन्ट भिभिआई, यहाँबाट what are the different sources of water भनेर सोध्छ एक्जाममा। दुईटा छ, सोर्स, अन्डरग्राउन्ड सोर्स। है, सर्फेस सोर्स आउँछ कुन कुन, खोला भइहाल्यो, स्ट्रिम भइहाल्यो, खोल्सीहरू, लेक्स भइहाल्यो, पोखरी भइहाल्यो, र रिजर्भायर, इम्पाउन्डेड रिजर्भायर भनेको बाँधेर पानीलाई घेरेर अनि त्यो पानी पठाउँछ खोलाहरूमा। अनि सर्फेस सोर्समा अथवा अन्डरग्राउन्ड सोर्समा दुईटा स्प्रिङ आउँछ। स्प्रिङ भनेको झरना भइहाल्यो, इनार भइहाल्यो, इन्फिल्ट्रेसन ग्यालरी भइहाल्यो, अनि इन्फिल्ट्रेसन वेल भइहाल्यो। योहरू सब भइहाल्यो अन्डरग्राउन्ड सोर्स। सर्फेस सोर्समा कुन कुन? रिभर, स्ट्रिम, लेक्स, पन्ड र इम्पाउन्डेड रिजर्भायर। यो भयो सर्फेस सोर्स। अर्को सब सर्फेस भनेको अन्डरग्राउन्ड सोर्समा आउँछ स्प्रिङ, वेल्स, इन्फिल्ट्रेसन ग्यालरिज अनि इन्फिल्ट्रेसन वेल्स। योहरू सबै के हो भन्दाखेरि अन्डरग्राउन्ड सोर्स। कुरा बुझिरहेछ?
हजुर सर। हजुर सर, बुझिरह।
दुईटा छ सोर्स, कुन कुन छ?
सर।
सर्फेस र सब सर्फेस।
सर।
सर्फेसमा कुन कुन आउँछ? हजुर।
प्रहलादको जोइन गरिदिनु न।
विवेकहरू पनि वेटिङमा छ, विवेक शाहहरू।
कसरी जोइन गर्ने त? धनु सरले जोइन गर्थ्यो नि पहिला त। सर्फेस सोर्स, रिसोर्स होइन सोर्स हो है, यहाँ मिस्टेक भएछ, सोर्स हो त्यो। ल अब source of water that are available at the ground surface, जुन सोर्सको पानी ग्राउन्ड सर्फेसमा पाइन्छ त्यसलाई भन्छ सर्फेस सोर्स। त्यो भित्रमा के के हुन्छ त? खोला हुन्छ, खोल्सीहरू हुन्छ, ताल तलैया, पोखरी र impounded reservoir. Surface water contains organic debris. Surface वाटरमा के के हुन्छ? अर्ग्यानिक डेब्रिस भनेको क्लेहरू, क्ले माटोहरू हुन्छ, सस्पेन्डेड मेटेरियल्स हुन्छ, हर्बिसाइड्स भनेको बिरुवाहरूलाई मार्ने दबाई हुन्छ, पेस्टिसाइड हुन्छ, डोमेस्टिक एन्ड इन्डस्ट्रियल वेस्टहरू पनि मिल्छ। On reaching impounded reservoir, the suspended material settles and the improve in turbidity. धमिलोपन हट्छ। Organisms can oxidize material and give color, taste and odor. In this type of source, the surface runoff is available for water supply scheme. The usual forms of surface are as follows. Surface source भनेको रिभर भइहाल्यो, स्ट्रिम भइहाल्यो, लेक्स भइहाल्यो, पोन्ड्स भइहाल्यो अनि इम्पाउन्डेड रिजर्भायर भइहाल्यो। योहरू हो। इक्जाममा लेख्ने सर्फेस सोर्समा योहरू हुन्छ है। अब हामी एउटा एउटाको पढौँ ल। अब रिभर, सबभन्दा पहिला त हाम्रो रिभर हुन्छ। रिभर कहाँबाट आउँछ? हेलो?
हजुर सर।
रिभर कहाँबाट आउँछ? उत्पत्ति, रिभरको जन्म कहाँ भयो? हिलमा कि तराईमा?
हिमालबाट।
हिमालबाट।
Rivers are born in hill, हैन, हिलतिरबाट आउँछ। When the discharge of large number of springs and stream combine together, धेरै झरनाहरू, धेरै सानो सानो खोल्साहरूको डिस्चार्ज, त्यसको पानी जब मिल्छ तब के हुन्छ भन्दाखेरि रिभरको जन्म हुन्छ। कुरा बुझिरहेछ?
हजुर sir.
Rivers are born in the hill when the discharge of large number of springs and stream combine together. ससाना खोलाहरू, खोल्सीहरू, झरनाहरूको पानी जब कम्बाइन्ड हुन्छ त्यसपछि रिभरको जन्म हुन्छ, तब रिभर त्यहाँबाट सुरु हुन्छ। The river is in the only surface source of water. River के हो भन्दाखेरि सर्फेस सोर्स मात्रै हो, which has maximum quantity of water. जो खोलामा के हुन्छ, धेरै पानी हुन्छ, which can be easily taken. Therefore at the very ancient times, पहिला पहिला के गर्थ्यो मान्छेहरू, खोलाको साइडमा गएर घर बनाउँथ्यो। अहिले त छैन। पहिला पहिला किन बनाउँथ्यो कि पानीको सुविधा हुन्थ्यो, मान्छेहरू पहिला पहिला खोला पनि साफै थियो, अहिले त आएर फोहोर गरिदियो। त्यो पानीहरू युज गरेर के हुन्थ्यो, मान्छे आफ्नो लाइफ स्ट्यान्डर्ड चलाउँथ्यो। अर्को के छ भन्दाखेरि त्यसैले भन्छ therefore at the very ancient times, पहिला पहिला the towns and cities started developing along the banks of rivers. त्यसैले सबै सहर होस्, सबै सहरको छेउहरूमा खोलाहरू छ अहिले पनि हेर। जस्तै अब सप्तरी हेर, त्यहाँ कोशी रिभर छ हैन, ठुलो ठुलो, पहिलादेखि नै यस्तो भएको हो है। जस्तै हाम्रो सिराहा छ, जस्तै बलान खोला र कमला खोला छ हैन। यस्तै यस्तै ठाउँमा आएर के गर्यो मान्छेहरू, त्यसको किनारहरूमा आएर विभिन्न सहरहरूको विकास भयो। इन समर, गर्मी समयमा the quantity of river water is better than in monsoon because in rainy season the run off water also carries with it clay, silt and sand. अब के हुन्छ भन्दाखेरि गर्मीको समयमा खोलाको पानी मनसुन सिजनभन्दा राम्रो हुन्छ। किन भन्दाखेरि रेनी सिजनमा जब पानी आउँछ त्यो पानी सँगैसँगै हैन टोयलेटको गन्दाहरू, वेस्ट मेटेरियल्सहरू है, क्लेहरू, सिल्टहरू, स्यान्डहरू सबै के हुन्छ बगाएर अनि त्यो खोलामा लग्छ। जस कारणले खोलाको पानी हामीले हेर्ने बित्तिकै कस्तो लाग्छ, टर्बिड, धमिलो पनि देखाउँछ। तिमी अहिले गएर खोलामा हेर, त्यो खोलाको पानी के हुन्छ, धमिलो जस्तो देखा पर्छ, हो कि होइन? हेलो?
हजुर सर।
हो सर, त्यस्तो देखिन्छ।
हेलो?
हो सर, देखिन्छ।
हजुर, धमिलो हुन्छ, माटो बढी मिसिएको हुन्छ, काठहरू।
गुड, त्यही कुराहरू। River water should always be use after necessary treatment. अब त्यो खोलाको पानीलाई ट्रिटमेन्ट गरेर त्यसले के गर्छ, वाटर सप्लाई सिस्टममा कम्बाइन गराएर के हुन्छ, कन्ज्युमर घरसम्म पुर्याउँछ। Some rivers are snowed. Some river are snowed भनेको के भन्दाखेरि हिम नदीहरू पनि छ। एन्ड पेरिनियल, पेरिनियल भनेको हेर, अब खोला पनि विभिन्न प्रकारको हुन्छ, एउटा हुन्छ पेरिनियल, अर्को हुन्छ नन पेरिनियल, अर्को हुन्छ स्नोड। स्नोड भनेको हिम नदीहरू जुन छ, पेरिनियल भनेको जुन खोलामा वर्षभरि पानी हुन्छ त्यसलाई भन्छ पेरिनियल रिभर्स।
जस्तै हाम्रो कोशी भइहाल्यो, कर्णाली भइहाल्यो, होइन, सेती, राप्ती, भेरी, योहरू सबै के हो? पेरेनियल हो, सालभरि पानी हुन्छ। तर गमला, बलान खोलाहरू के हुन्छ? केही दिन पानी हुन्छ रेनी सिजनमा, अरू समयमा के हुन्छ? सुक्खा हुन्छ। त्यो नन पेरेनियलमा पर्छ। And have water throughout the year. Therefore, they do not require any arrangement to hold the water, but some rivers dry up wholly or partly in summer. कुनै कुनै खोला के हुन्छ भन्दाखेरि समर सिजनमा सुक्खा हुन्छ, त्यसलाई भन्छ non perennial rivers. Therefore, they require a special arrangement to meet the water demand during hot weather. त्यसैले त्यो खोलाहरूमा के हुन्छ भन्दाखेरि एरेन्जमेन्ट गर्नु पर्यो, पानी निकाल्नु पर्यो, ताकि गर्मी समयमा वाटर सप्लाई स्किमहरू चलाउन सजिलो होस्। अब rivers is natural channel, प्राकृतिक एउटा च्यानल हो, हामीले बनाएको होइन, यो नेचरले बनाइदिएको, नेचर गिफ्टेड हो। Which carry surface runoff, जसले के गर्छ भन्दाखेरि पानीले के गर्छ? बगाउने काम गर्छ। Receive by it from its catchment. कहाँबाट ल्याउँछ पानी? जति पनि बारिस हुन्छ र खोलाको छेउहरूको क्याचमेन्ट एरियाहरू छ, ड्रेनेज बेसिन छ, त्योको पानी कहाँ गर्छ? खोलाले लिएर जान्छ। कहाँबाट जान्छ? अप स्ट्रिमबाट डाउन स्ट्रिमतिर है, north to west, generally north to south, with some additional ground water and runoff resulting from melting of snow. अर्को, most of the river originate in mountain. धेरै जसो खोलाहरू पहाडको भेगबाट के छ भन्दाखेरि जन्मिएको छ, जन्म लिएको छ। Rivers may be either perennial or non perennial. खोला दुई प्रकारको छ, एउटा पेरेनियल, अर्को नन पेरेनियल। मैले भनिदिएँ, कुनै खोलामा के हुन्छ? वर्षभरि पानी हुन्छ। कुनैमा के हुन्छ भन्दाखेरि रेनी सिजनमा पानी हुन्छ, अरू समयमा पानी के हुन्छ? हुँदै हुँदैन खोलामा। Rivers where water is available throughout the year is perennial. यस्तो खोला जुन खोलामा वर्षभरि पानी हुन्छ, त्यसलाई भन्छ perennial rivers. And in which water is not available throughout the year, जुनमा वर्षभरि पानी हुँदैन, त्यसलाई भन्छ non perennial rivers. Quantity of water available in river is very large compared to other source, and the water from river can be utilized directly for public supply without treatment, without arrangement for storage of water. However, during dry water periods, discharge reduces, so arrangement for rising water level may need to be provided. अब यसमा के हुन्छ? क्वान्टिटी अफ वाटर, यो क्वालिटी होइन, क्वान्टिटी लेख्ने त है। Quantity of water is available in river is very large. अब खोलामा के हुन्छ? धेरै पानी हुन्छ अरू अरू सोर्सको तुलनामा, जसकारण त्यो वाटरलाई के गर्छ भन्दाखेरि पब्लिक वाटर सप्लाईको लागि प्रयोग गरिन्छ। र ड्राई सिजनमा के गर्छ? डिस्चार्ज कम हुन्छ, भनेको पानीको बहाव कम हुन्छ। त्यसैले के गर्छ भन्दाखेरि केही एरेन्जमेन्टहरू गर्छ, जस्तै रिजर्भायरहरू बनाउँछ अनि त्यहाँबाट पानी तानेर वाटर सप्लाईमा पठाइन्छ। Waters in river may consist various impurities, so need to be treated before supply for public use. खोलाको पानीमा धेरै इम्प्युरिटिजहरू हुन्छ, त्यसैले त्यसलाई डाइरेक्टै खानेको लागि पठाउँदैन, त्यो पानीलाई पहिला ट्रिटमेन्ट गर्छ। ट्रिटमेन्ट भइसकेपछि मात्रै त्यो पानीलाई के गर्छ भन्दाखेरि खान योग्य भइसकेपछि मात्रै कन्ज्युमरको घरसम्म पठाउने काम गर्छ वाटर सप्लाई सिस्टमले। ल, यसमा केही छ भने सोध। क्याचमेन्ट एरिया भनेको त्यो ठाउँ जहाँ खोला छ त्यसको छेउको एरियाहरूलाई भनेको, चारैतिरको ठाउँ हुन्छ नि एरियाहरू, ड्रेनेज बेसिनहरू है, कुनै पनि एरिया आउन सक्छ। जस्तै खोला छ, खोलाको साइडको एरियालाई भन्छ क्याचमेन्ट एरिया। त्यहाँ भएको त्यहाँ पानी आउँछ, त्यो पानीहरू बगेर खोलामा जान्छ अनि खोलाले त्यो पानीलाई लिएर जान्छ, हो कि होइन? हेलो?
हो सर, हो सर, बुझ्यो सर।
जस्तै सुन यहाँ, जस्तै बलान खोला छ, बलान खोलाको दुवै साइडको पानी कहाँ जान्छ?
हजुर?
अहिले बलान खोलाको के भन्छ भन्दाखेरि पूर्वमा खदमाहा छ, पश्चिममा के छ भन्दाखेरि यो लाहान छ। त्यो लाहानको पानीहरू, त्यो नजिक भएको पानीहरू कहाँ जान्छ त?
त्यो बलान खोलामा।
त्यही भनेको from its Catchment area of drainage basin, त्यहाँ भएको सबै पानीहरू त्यो लिएर जान्छ। ल, अरू चाहिँ केही सोध्नु पर्ने यसमा?
सर, एकचोटि 5 नम्बर हेरिदिनु न।
छैन सर।
हजुर,
5 नम्बरको सर।
5 नम्बरको चाहिँ क्वान्टिटी हो, क्वालिटी होइन, क्वान्टिटी लेख्नु त्यहाँ।
सर, त्यही सर, रिभरको पब्लिक युजको लागि कसरी हुन सक्छ सर?
क्वान्टिटी अफ रिभरको पानीलाई ट्रिटमेन्ट गर्छ अनि ट्रिटमेन्ट गरिसकेपछि मात्रै पब्लिक युजको लागि पठाउँछ।
सर, यहाँ
सर यो पहाडी इलाकामा चाहिँ प्राय युजमा छ अहिले।
Directly use for public.
Quality of water, quantity of water available.
Hello sir, एउटा क्वेसन छ सर।
भन,
जो हाम्रो कुनै कुनै खोला हुन्छ नि त्यो तराई भेगबाटै वाटर लेभल हाई भएर त्यो खोलाको निर्माण भएको हुन्छ, त्यो खोला कुन अन्तर्गत पर्छ सर?
के भयो?
हेलो, मतलब यो अरू खोलाहरू चाहिँ हिमाल पग्लेर आउँछ भने, पहाडबाट आउँछ भने कुनै कुनै खोलाको तराईबाटै त्यसको मुहान सुरु भएको हुन्छ।
भन भन।
जस्तै हुन्छ नि सर, ग्राउन्डको वाटर लेभल जब हाई हुन्छ नि त्यो अलिअलि जमिनबाट आफै पानी निस्किरहेको हुन्छ, त्यो पनि खोला हुन्छ नि एउटा सर।
त्यो स्ट्रिम हो, सानो सानो खोल्सीहरू हो।
ए खोल्सीहरू।
खोला त पढाइ गरी पहाडबाट आउने। ल, अरू के छ भने सोध ल।
ए छैन सर त्यस्तो।
5 नम्बरको पोइन्ट क्लियर छैन भने त्यो पोइन्टले 6 पनि भनेको छ नि, water in rivers may contain various impurities, so need to be treated before supply for public use भनेको छ त्यहाँ। खोलाको पानीमा विभिन्न प्रकारको इम्प्युरिटिज हुन्छ, त्यसैले त्यहाँ पब्लिकलाई भेज्नुभन्दा पहिला के गरिन्छ भन्दाखेरि ट्रिटेड गरिन्छ भनेको छ त। भयो यो? हेलो,
हजुर सर।
भयो?
Yes sir.
ल, अर्को हेरौँ। अब स्ट्रिम हेर, स्ट्रिम भनेको खोल्सीहरू हो है। In mountainous region streams are formed by surface run off. अब यो खोल्सीहरू, साना खोल्सीहरू, स्ट्रिम्सहरू फर्म हुन्छ सर्फेस रन अफ। कुनै कुनै ठाउँमा के हुन्छ भन्दाखेरि सर्फेसहरूको पानी धेरै मात्रामा बग्न थाल्यो भने ससाना खोल्सीहरू पनि पहाडतिर हामी पाउन सक्छौँ है। It is found that the flow of water in stream is quite ample in rainy season. Ample भनेको धेरै मात्रामा, त्यहाँ लेखिहाल है, एम्पल भनेको धेरै मात्रामा, प्रशस्त मात्रामा। It is found that the flow of water in streams is quite ample in rainy season. अब बर्सातको समय भने स्वाभाविक कुरा हो, पानी पर्छ, धेरै मात्रामा पानी बग्छ। But it becomes less in hot season and sometimes the streams may even becomes absolutely dry. अब कहिलेकाहीँ के हुन्छ, गर्मी मौसममा त्यहाँ पानी कम हुन्छ, कहिलेकाहीँ सुकिहाल्छ। They are natural drainage, आफै हुन्छ, हामी बनाउँदैनौँ। Found in mountainous regions. They are also either perennial or non-perennial. Water available is much less as compared to rivers. रिभरको तुलनामा यो खोल्सीहरूमा पानी धेरै कम हुन्छ। Generally the streams in mountainous region of Nepal are used without any treatment. Generally the streams in the mountainous region of Nepal are used without any treatment. अब हेर, यो माउन्टेनियस रिजनहरूमा के हुन्छ, जुन स्ट्रिम्सहरू निक्लेको हुन्छ त्यो मुहानको पानीहरू पढाइ गरी के हुन्छ भन्दाखेरि धेरै राम्रो नै हुन्छ। किन भन्दाखेरि त्यो सबै ठाउँमा हुँदैन, कुनै कुनै ठाउँबाट मात्रै निक्लेको हुन्छ ससानाहरू। त्यसैले त्यो फ्लो हुँदाखेरि आफै के हुन्छ, सेल्फ क्लिनिङ भेलोसिटीको कारणले गर्दाखेरि त्यो पानी फ्रेस भइसकेको हुन्छ र जसलाई हामी माउन्टेनियसको मान्छेहरूलाई त्यतिकै पनि के हुन्छ भन्दाखेरि खान मिल्छ, ट्रिटमेन्ट नगरे पनि मिल्छ मुहानको पानीहरू। बुझ्यो कुरा?
Yes sir.
ल,
सर।
Yes sir.
अर्को छ हाम्रो लेक। लेक भनेको थाहा छ के हो?
ताल।
ताल हो। यो हामी बनाउँछ कि नेचुरल गिफ्ट हो?
नेचुरल।
गिफ्ट।
सर, अब त आर्टिफिसियल लेक पनि बनाउन लागेको छ।
नेचुरल लेक रिपोर्टेड।
अब त आर्टिफिसियल लेक पनि बनाउन लागेको छ नि सर। अरू देशहरूमा त
हो, बनाउन लागेको छ।
हो, बनाउन लागेको छ, तर नेचुरल लेक अहिले हामी नेचुरली नै हुन्छ। पहाडतिर निक्लेको सबैहरू राणा लेक, फेवा लेक, बेगनास लेक सबै नेचुरल नै हो नि, होइन? अब यसमा natural lake represents a large body of water within land with impervious bed. Impervious bed भनेको त्यो लेकमा लेक कसरी उत्पन्न हुन्छ भन्दाखेरि त्यो त्यसको तल हुन्छ इम्पर्भियस बेड, पानी सोच्दैन कि ठुलो ठुलो बेडहरूमा पानी जम्मा भएको हुन्छ र लेकको पानी के हुन्छ, फ्लो पनि हुँदैन, एकै ठाउँमा जम्मा भएको हुन्छ। Hence it may be used as source of water supply scheme for nearby localities. Lake water is available only on those towns and cities which are situated near them. अब त्यो लेक वरिपरिको बासिन्दाहरूलाई त्यो लेकबाट नै के हुन्छ भन्दाखेरि पानी सप्लाई दिएको हुन्छ, जुन पानी हुन्छ वाटर सप्लाई सिस्टमको लागि उपयुक्त हुन्छ। It is natural depression formed in the earth surface which gets filled with water. Natural depression हो। डिप्रेसन भनेको गहराई भाग हो जहाँ के हुन्छ, पानी भरिएको हुन्छ। It is generally found in mountainous region. पोखरातिर गयो भने पाइन्छ। Water in lakes comes from surface run off and ground through springs. अब यसमा के हुन्छ, बाहिरबाट पनि पानी आएर त्यहाँ जान सक्छ वा मुहानहरू फुटेर स्प्रिङहरू झरनाको पानी पनि त्यहाँ हुन्छ। The quantity of water available in lake depends upon size, catchment area, rainfall, porosity of ground and geological formation. अब लेकको पानी, लेकमा पानी कति छ, त्यो लेक कति ठुलो छ, त्यहाँ क्याचमेन्ट एरिया कस्तो छ, कति मात्रामा वर्षा हुन्छ, ग्राउन्डले कति पानी सोस्छ, त्यो कुराहरूमा निर्भर हुन्छ। The catchment area of lakes and stream is very small. Hence, the quantity of water available for them is also very low. Hence, the lakes and streams are not considered as principal source of water scheme for large cities. ठुलो ठुलो सिटी छ, टाउन छ भने त्यो सिटी टाउनको लागि यो लेकलाई के हुन्छ भन्दाखेरि प्रिन्सिपल सोर्स वाटर सप्लाईको लागि मानिँदैन। त्यसको लागि रिभर नै चाहिन्छ, खोला नै चाहिन्छ। Water is available from lakes and streams is generally free from undesirable impurities and can therefore be safely used for drinking purpose. The quantity of water available from lake depends upon the following: size of lake, catchment area of lake, annual rainfall, porosity of the ground surface, geological formation. यसमा के हुन्छ भन्दाखेरि यो लेकको पानीहरूमा त्यति खोला जस्तो इम्प्युरिटिजहरू हुँदैन र इम्प्युरिटिजहरू गए तापनि त्यो के हुन्छ, लेकको तल भागमा गएर सेटल हुन्छ। सेटल भइसकेपछि त्यो पानी फ्रेस नै हुन्छ, त्यसलाई हामी ड्रिङ्किङको लागि पनि युज गर्न सक्छौँ, कुनै खराबी हुन सक्दैन। कुरा बुझ्यो? हेलो?
Yes sir.
ल।
हजुर सर।
हजुर सर, बुझेँ।
ल, अर्को छ हाम्रो पोखरी। सबैले हेरेको हो पोखरी?
हेरेको होला सर सबैले।
हेरेको होला भन्छ, सबैले हेरेको हो नि। कसको गाउँमा छैन पोखरी?
हेरेको मात्र होइन सर, त्योमा नुहाएको पनि हुन्छ नि।
त्यही त भनेको। ल, Pond is similar as lake. यो पनि लेक जस्तै हुन्छ, किन भन्दाखेरि पानी कतै जाँदैन, खाल्डो खनिदियो त्यो पानी भरेपछि त्यहाँको त्यही हुन्छ, कहीँ जाँदैन। तर के हुन्छ, लेकको तुलनामा यसको भोल्युम अफ वाटर कम हुन्छ। It is generally made by man made body, मान्छेले बनाउँछ, यो आर्टिफिसियल हो। अब standing water smaller than lake. Thus the ponds are formed due to excessive digging of ground for the construction. अब कुनै रोड बनाउनु पर्यो, घर बनाउनु पर्यो र त्यहाँ हामी धेरै खनिदियो भने त्यही नै पोखरी हो। कुरा बुझ्यो? कतैको रोड बनाउनु पर्यो, त्यसको छेउबाट हामी धेरै मात्रामा खनिदियो, खाल्डो बनाइदियो भने त्यसलाई नै पोखरी भन्छ। And they are filled up with water in rainy season. र वर्षा हुँदाखेरि के हुन्छ, पानी बढ्छ र हामी पोखरीको पानी खान मिल्दैन। किन खान मिल्दैन? किन भन्दाखेरि पोखरीमा गएर भैँसी पनि धुइन्छ, मान्छे पोखरीको डिलमा गएर दिशा पनि गरिदिन्छ, होइन? अनि त्यही गएर के गर्छ भन्दाखेरि दिशा साफ पनि गर्छ, जस कारणले त्यो पानी के हुन्छ भन्दाखेरि धेरै इम्प्युरिटिज भएको पानी हो। हामी खायो भने हामीलाई के हुन्छ, डायरिया लाग्छ, विभिन्न प्रकारको रोगहरू लाग्ने सम्भावना बढी हुन्छ। त्यसैले the quantity of water in the pond is very small, पानी पनि कम हुन्छ एन्ड कन्टेन्स मेनी इम्प्युरिटिज, धेरै जर्म्स ब्याक्टेरियाहरू हुन्छ पोखरीमा। त्यसैले पोखरीको पानीलाई हामी ड्रिङ्किङ पर्पोजको लागि, कुकिङको लागि हामी के भन्छ, प्रयोग गर्न मिल्दैन। बुझ्यो? बुझ्यो कि बुझेन? Hello hello.
हजुर सर, बुझ्यो।
ल, अर्को छ हाम्रो, हेर, लास्टमा छ, अर्कोमा छ impounded reservoir, artificial lake formed by the construction of dam across in a valley termed as storage reservoir. यो भ्याली भनेको के हो? चारतिरबाट पहाड ढाकेको, बिचमा समतल भूभाग, जस्तै काठमाडौँ उपत्यका भइहाल्यो। हो, खोलाहरूमा पहाडतिर त्यस्तो ठाउँमा गएर के गर्छ? ड्याम बनाउँछ, बाँध्छ त्यो खोलालाई र त्यो भ्याली पार्टमा के हुन्छ? ड्याम बनाइदियो भने पानी जम्मा हुन्छ र पानी जब जम्मा हुन्छ, त्यो पानीलाई के गर्छ भन्दाखेरि स्टोर गर्छ र it stabilize the flow of water. र त्यसपछि के हुन्छ भन्दाखेरि त्यहाँ स्टेबल हुन्छ, पानीलाई बग्न दिँदैन। For large cities, a single source cannot fulfil the demand of the growing population. ठुलो ठुलो सिटी छ भने कुनै एउटा सोर्स, जस्तै खोला नै भइहाल्यो, त्यो सोर्सले मात्रै के हुन्छ भन्दाखेरि त्यहाँको वाटरको जुन डिमान्ड हुन्छ, त्यो डिमान्ड पुरा गर्न सक्दैन। त्यसैले अरू खोलाहरूमा पनि गएर के गर्छ? ड्याम राखेर, बाँध राखेर त्यो खोलालाई बाँध्छ, पानीलाई स्टोर गर्छ, जम्मा गर्छ र त्यो पानीलाई के भन्छ भन्दाखेरि पठाउँछ वाटर सप्लाईको लागि। Water may not be available throughout the year in the adequate amount. So a dam is constructed across the river to form a reservoir where water is stored and can be used when there is a limited supply of water from the source. Such constructed reservoirs are said to be impounded reservoirs. These are used for water supply scheme, cities and towns. The water from impounded reservoir is improved in turbidity. At present, this is rather the cheap source as water scheme for big cities. The multi-purpose reservoir also make provisions for uses in the addition to water supply such as irrigation and power generation. र यसमा के गर्छ भन्दाखेरि ठुलो सिटी भइहाल्यो भने जनसङ्ख्या धेरै हुन्छ। जनसङ्ख्या धेरै भइसकेपछि कुनै एउटा सोर्सको पानी मात्रै के हुन्छ भन्दाखेरि पुग्न सक्दैन। किन भन्दाखेरि गर्मी समयमा त्यो सोर्समा पनि पानी कम भइहाल्छ। त्यसको लागि अरू खोलाहरूमा के गर्छ? ड्याम राखेर, बाँध राखेर, भ्याली पार्ट भनेको चारतिरबाट घेरिएको ठाउँमा पानी जम्मा गर्छ र त्यो पानीलाई स्टेबल गरिसकेपछि त्यो पानीलाई के गर्छ भन्दाखेरि वाटर सप्लाईको लागि प्रयोग गरिन्छ। र त्यो इम्पाउन्डेड रिजर्भयरमा जब पानी जम्मा हुन्छ, जम्मा भइसकेपछि जति पनि इम्प्युरिटिज हुन्छ, त्यो तल भागमा गएर बसिदिन्छ। त्यसैले त्यो टर्बिडिटी फ्री हुन्छ। भनेको टर्बिडिटी भनेको के भन्दाखेरि धमिलोपन हुँदैन। जस कारणले त्यसलाई चिप सोर्स अफ वाटर स्किमको लागि पनि प्रयोग गर्छ र सिँचाइको लागि पनि प्रयोग गर्छ र त्यति मात्र होइन, विद्युत पनि उत्पादन गर्न मिल्छ। ल, अरू भन, केही छ भन। केही अरू सोध्नुपर्ने? हेलो हेलो हेलो,
छैन सर, अगाडि बढाउनु न।
छ भने सोध अहिले। हेलो,
छैन सर, अगाडि बढाउनु न।
हजुर सर।
ल, अब इम्पाउन्डेड रिजर्भायर कस्तो ठाउँमा बनाउने, यो क्वेसन एक्जाममा आउँछ हैन। What are the site selections of impounded reservoir? सबै ठाउँमा बनाउन मिल्दैन। The site should have narrow river channel. खोलाको जुन ठाउँमा साँगुरो हुन्छ त्यो ठाउँमा बनाउनु पर्यो। The site should be located at a higher elevation than that of treatment plant and distribution area. Distribution जहाँ हामी पानी पठाउँछौँ त्यो क्षेत्रको तुलनामा त्यो खोलाको त्यो रिभरको एलिभेसन अलिकति हाइटमा हुनु पर्यो। The site should have availability of sufficient quantity of water. त्यो खोलामा धेरै मात्रामा पानी हुनु पर्यो। पानी छैन भने बनाएर कुनै फाइदा भएन।
Important infrastructure should not get submerged during construction of reservoir. अब जुन ठाउँमा हामी यो रिजर्भायर बनाउन खोजिरहेको छौँ त्यो ठाउँमा कुनै इम्पोर्टेन्ट इन्फ्रास्ट्रक्चरहरू छ, महत्त्वपूर्ण चिजहरू छ भने त्यसलाई डुबाउनु भएन। Watershed should be free from swampy area and bed should not contain impurities. जुन ठाउँमा हामी के गर्छौँ भन्दाखेरि इम्पाउन्डेड रिजर्भायर बनाउँछौँ त्यो ठाउँमा फोहोर मैलाहरू हुनु हुँदैन र त्यहाँ इम्प्युरिटिजहरू, वेस्ट मेटेरियल्सहरू हुनु हुँदैन, होइन? गर्छ नि कसै कसैले के गर्छ भन्दाखेरि जति पनि नगरपालिकाको फोहोरहरू जसो उठाएर त्यो ठाउँमा फालिदियो, कुनै ठाउँमा फालिदियो, त्यही ठाउँमा हामी यो गएर बनाउँछौँ भन्ने त भएन। त्यसले भन्छ watershed should be free from swampy area. जुन ठाउँमा हामी बनाउँछौँ रिजर्भायर त्यो ठाउँमा के गर्नुहुन्छ भन्दाखेरि त्यो एरिया डर्टी ठाउँ हुनु हुँदैन र इम्प्युरिटिज पनि हुनु हुँदैन। Topography should be favourable for site and should have sufficient construction materials. र टोपोग्राफी पनि मिल्नु पर्यो, फेभरेबल हुनु पर्यो साइटको लागि। र कन्स्ट्रक्सनको सामानहरू पनि जस्तै अब पहाडहरूमा बनाउँछ भने ढुङ्गाहरू, होइन, ढुङ्गाहरू हामीले त्यही पाइहाल्छ, त्यही कारणले त्यस्तोहरू सुविधाहरू पर्यो अनि मात्रै हामी के गर्छौँ भन्दाखेरि हामीले बनाउन सजिलो हुन्छ। प्रब्लम यानि हेलो, कुनै समस्या? हेलो हेलो,
छैन सर समस्या।
सर स्वेम्पी भनेको,
के भनेको?
स्वेम्पी भनेको सर।
स्वाम्पी एरिया भनेको फोहोर ठाउँ, डम्पिङ प्लेसेस भन्छ नि त्यसलाई, हामी फोहोर मैला नफाल्नु पर्यो, त्यो ठाउँमा बनाउनु भएन। भयो, बुझ्यो?
Yes sir.
ल, अब छ ग्राउन्ड वाटर है। अब त्यो सक्यो, सर्फेस वाटर सक्यो। अब सब सर्फेसमा जाऊ, underground water. The largest available source of fresh water is in the form of ground water stored by nature. Fresh water भनेको हामी ग्राउन्ड वाटरलाई मान्छौँ। The main source of ground water is precipitation. अब त्यो भन्छ तिमीहरू कि यो ग्राउन्ड वाटर कहाँबाट आउँछ त? रेन वाटर नै आउँछ, रेनफल नै हो। Rain is the main source of ground water. त्यो पानी पर्छ अनि अर्थले सोस्छ, अनि के हुन्छ भन्दाखेरि अर्थ मुनि पानी जान्छ अनि ग्राउन्ड वाटर टेबल पनि इन्क्रिज हुन्छ। तर के भयो भन्दाखेरि विथ the rapid urbanisation, सहरीकरण and growing demands of water supply, पानीको धेरै डिमान्ड भयो, ground water resources are depleting. The following are the reasons of ground water depletion. अब सहरीकरण भयो, हजुर।
सर सर त्यो श्याम वेटिङमा छ, त्यसलाई गरिदिनु।
ल, त्यसपछि हाम्रो अर्को के छ भन्दाखेरि अब यो सहरीकरण र डिमान्ड धेरै बढ्यो, ground water resources are depleting है। The following are the reasons of ground water depletion. के कारणले ग्राउन्डको वाटर बिस्तारै बिस्तारै के हुन्छ, डिप्लेसन भयो त? इन्क्रिजिङ डिमान्ड, डिमान्ड बढ्यो हैन। Withdrawal of water more than recharge, धेरै मात्रामा हामीले पानी त्यहाँबाट लियो ग्राउन्डबाट, चाहिने भन्दा पनि बढी झिक्यो भने त स्वाभाविक कुरा हो, के हुन्छ भन्दाखेरि ग्राउन्डको वाटर टेबल कम हुन्छ। Reducing of recharge area due to building paved path and roads. अब के भयो भन्दाखेरि मान्छेले कङ्क्रिटको ढलान गरिदियो, घर बनाइदियो हैन, बिटुमिनियसको रोड बनाइदियो धेरै ठाउँमा हैन। त्यसपछि के हुन्छ भन्दाखेरि ढलानवाला रोड बनाइदियो, पिच गरिदियो भने के हुन्छ, त्यो एरियामा ग्राउन्ड वाटरले के गर्छ भन्दाखेरि त्यो ग्राउन्डले पानी सोस्दैन। जब पानी सोस्दैन अनि के हुन्छ भन्दाखेरि वाटर टेबल डिक्रिज हुन्छ। वाटर टेबल डिक्रिज भइदियो भने त्यहाँ हामी के गर्छौँ भन्दाखेरि हामीले पानी पाउन सक्दैन। त्यस्तै लाहानमा के छ भन्दाखेरि यो बस्तीपुर एरियातिर गयो भने कलबाट पानी आउँदैन, धेरै ठाउँमा समस्या छ। किन भएको भन्दाखेरि त्यही कारणहरूले गर्दाखेरि हो। मान्छेले धेरै मात्रामा पानी खर्च गरिदियो होइन, तलमा के हुन्छ ढुङ्गाहरू धेरै छ, जस कारणले के हुन्छ, पानी धेरै सोस्दैन, होइन? अर्को के हुन्छ भन्दाखेरि टाइममा वर्षा पनि हुँदैन, जस कारणले के हुन्छ भन्दाखेरि त्यो पानी, तलको पानी के हुन्छ, दिनानुदिन डिप्लेसन भइरहेको छ। डिमिनिसिङ सर्फेस वाटर बडिज। अब त्यो जुन ठाउँमा कुनै कुनै ठाउँमा के हुन्छ भन्दाखेरि जुन सर्फेस वाटर छ, रिभरहरू, खोलाहरू, त्यो पनि के हुन्छ, हट वेदरमा, जस्तै अब हट सिजन छ भने पानी सुकिदिन्छ। पानी सुकिदियो भने के हुन्छ, त्यहाँको ग्राउन्ड वाटर टेबल टिक्रिट भइहाल्छ। अनसर्टेन रेनफल, टाइममा बारिस नहुनु, यो पनि एउटा कारण हो। अब डिफिनेसनहरू के छ? इन्फिल्ट्रेसन भनेको मैले पहिला नै भनिदिएँ, entrance of rain water or snow into the ground due to hydraulic permeability of soil. सोइलको एउटा के हुन्छ भन्दाखेरि सोइलले के गर्छ भन्दाखेरि पानी सोच्ने गर्छ, त्यहाँ भन्छ पर्मेबिलिटी, पानी सोच्छ। जुन कारणले जुन पानी छिरेर भित्र जान्छ त्यसलाई भन्छ इन्फिल्ट्रेसन। र the movement of water after entrance is known percolation. र जब पानी सोइलले सोसिहाल्छ र सोसेपछि के हुन्छ, त्यो सोइलको भित्रभित्रैबाट पानी मुभ गर्छ, मुभमेन्ट हुन्छ, त्यसलाई भन्छ पर्कुलेसन। सुरुमा हुन्छ इन्फिल्ट्रेसन। इन्फिल्ट्रेसन भनेको पानी लिनु, जमिनले पानी लिन्छ ग्राउन्ड सर्फेसबाट। त्यो पानी लिइसकेपछि भित्रभित्र इन्टरनली के हुन्छ, पानीको जुन मुभमेन्ट हुन्छ आफ्टर सोसिङ, आफ्टर इन्ट्रान्स ढुकेपछि नोन एज पर्कुलेसन त्यसलाई भन्छ। A portion of rainfall percolates in the ground and stored as ground water at hard stratum. र पानी सोसेपछि हाम्रो ग्राउन्डको तलमा होइन रकहरू छ, हार्ड स्ट्राटमहरू छ, त्यहाँ गएर पानी बस्छ है। Sometimes this ground water percolates through the soil and appears again at the surface in the form of a spring or dry weather flow in the stream. अब जुन ठाउँमा ग्राउन्ड वाटर टेबल धेरै भइदियो भने एउटा सोइल विक छ भने कहिलेकाहीँ फुट्छ र फुटेपछि झर्नाको रूपमा पानी खस्छ। पहाडहरूमा तिमीहरू हेऱ्यौ होला, झर्ना हेरेको छैन?
हेरेको छु सर।
यस सर, हेरेको छु।
हेलो,
हो सर, हेरेको।
हजुर सर, हेरेको छु।
स्प्रिङ हेरेको स्प्रिङ, स्प्रिङ कहाँबाट आउँछ?
यस सर, पानी कस्तो राम्रो हुन्छ सर। त्यही माथिबाट पहाडको,
स्प्रिङ कहाँबाट आउने हो? स्प्रिङ कहाँबाट आउने हो?
फेरि सब सोइलबाट आएको पानी, त्यही पहाडको सब सोइलबाट पानी आउँछ नि सर।
हो, ग्राउन्ड वाटरबाट।
त्यही ससाना त्यो पहाडको मुहानबाट पानी आउँछ नि, अनि त्यो जम्मा भएर एकैपल्ट कुनै ठाउँमा झर्छ, पहाड माथि आउँछ, त्यसलाई झर्ना भन्छ। हेलो।
पानी पहिला ग्राउन्डमा कलेक्सन हुन्छ अनि वाटर टेबल हाई हाई भएपछि के हुन्छ, त्यो फुट्छ कि, अनि फुटेपछि के हुन्छ भन्दाखेरि झर्नाको रूपमा खस्छ, होइन?
यस सर। हजुर सर, त्यस्तै हो।
ल, अब rainfall characteristics. If intensity of rainfall is low, the rate of infiltration is high. ल, यो के भनिरहेछ र त? If the intensity of rainfall is low, अब हेर, जस्तै अब कुनै दिन के हुन्छ, अलिअलि पानी हुन्छ होइन, जब पानी पर्छ अलिअलि, अनि हामी भन्छौँ त्यो पानी कहाँ गयो, कहाँ गएको त्यो पानी? कम मात्रामा पानी भयो भने के हुन्छ?
ग्राउन्डले सोसिहाल्छ सर।
हो, rate of infiltration is high हुन्छ। इन्फिल्ट्रेसन गर्ने क्षमता ग्राउन्डले पानी सोसिहाल्छ। जब पानी परेको परे परेको परे धेरै पर्यो भने मात्र न पानी लाग्छ, जबसम्म कम हुन्छ भने तबसम्म त त्यहाँको सोइलले पानी सोस्छ, त्यही भनेको।
Yes sir. Yes.
अर्को छ soil characteristics. High porosity soil possess high rate of infiltration. अब कुनै सोइलको पोरोसिटी बढी छ, पोर्स बढी छ भने त्यसले बढी मात्रामा पानी सोस्ने हो। Soil cover, highly compacted soil has low rate of infiltration. अब तिमीहरूलाई थाहा छ बिटुमिनियस रोड छ, के भन्छ भन्दाखेरि यो के भन्छ कङ्क्रिट रोड छ, त्यो ठाउँहरूमा के हुन्छ, त्यो त्यहाँ भएको सोइलले पानी के गर्छ, कम सोस्छ। Similarly roots of tree make soil porous and increase infiltration. अब जहाँ आएर तिमीहरू जहाँ जहाँ त्यो रुखको जडाहरू छ त्यहाँको के हुन्छ भन्दाखेरि जडा भएर पानी के गर्छ भन्दाखेरि भित्रसम्म छिरिहाल्छ। किन भएको? त्यो सोइललाई के गर्छ भन्दाखेरि पोरस बनाइदिन्छ, त्यहाँको सोइलले के गर्छ पानीलाई आफ्नोतिर सोसेर लग्छ। त्यसपछि अर्को छ हाम्रो water bearing stratum or aquifer.
यो water bearing stratum is a natural storage of water underground from where water can be withdrawn. तलमा गएर पानी बस्छ, त्यहाँ हार्ड स्ट्राटम हुन्छ, कुनै ठाउँमा पानी जम्मा हुन्छ, त्यसलाई भन्छ वाटर बियरिङ स्ट्राटम। त्यसको टप लेयरलाई भन्छ water table. The top water levels in ground water from where water can be drawn. This is around water table or simple water table. In summary, ground water table gets depressed and in rainy season ground water table के हुन्छ भन्दाखेरि समरमा के हुन्छ, ग्राउन्ड वाटर टेबल के हुन्छ, डिप्रेस्ड हुन्छ, कम भइहाल्छ। रेनी सिजनमा के हुन्छ, इन्क्रिज हुन्छ। अब लानेतिर कुनै कुनै के हुन्छ, कलमा पानी के हुन्छ भन्दाखेरि गर्मीको सिजनमा के हुन्छ, कम पानी दिन्छ र जब बारिस हुन्छ पानी के हुन्छ, बढी दिन थाल्छ। किन दिएको? किन भन्दाखेरि त्यहाँको ग्राउन्ड वाटर टेबल के भएको हो, इन्क्रिज भएको है। अर्को छ हाम्रो confined aquifer. In confined aquifer, ground water is confined under pressure greater than atmospheric pressure by overlying relatively impermeable strata. It is also known as artesian or pressure aquifer. त्यो कन्फाइन्ड एक्विफायर के हुन्छ भन्दाखेरि त्यो ग्राउन्ड वाटरलाई कन्फाइन गरेर राखेको हुन्छ हैन, त्यसको प्रेसर के हुन्छ, एटमोस्फेरिक प्रेसरको तुलनामा बढी हुन्छ, त्यस कारणले त्यो तल गएर बसेको हुन्छ। यो कसरी निकाल्न सकिन्छ हामी यहाँबाट पानी भन्दाखेरि ह्यान्डपम्पहरू लगाउँदाखेरि त्यो पानी आउने हो। अर्को छ unconfined aquifer. In unconfined aquifer, water tables forms the upper surface of zone of saturation. अनकन्फाइन्डमा के हुन्छ भन्दाखेरि वाटर टेबलमा के हुन्छ, स्याचुरेसन भएको हुन्छ। It is also known as water table. र वाटर टेबलले के भन्छ, अनकन्फाइन्ड एक्विफायर। जब बढी पानी हुन्छ, ग्राउन्डमा बढी पानी जान्छ, त्यसपछि के हुन्छ भन्दाखेरि वाटर टेबलको हाई हुन्छ, त्यो त्यहाँ पानी बढी मात्रामा जम्मा भएको हुन्छ, त्यसलाई भन्छ अनकन्फाइन्ड एक्विफायर। अर्को छ aquicludes. Aquicludes are an underground formation that contains water. यो पनि तलैमा हुन्छ। However, do not allow draining of water from there. Example is clay layer हैन। अब यसमा के हुन्छ भन्दाखेरि पानी जम्मा भएको हुन्छ हैन, माटोको लेयरहरू हुन्छ तलमा है। अर्को छ aquifuge. Aquifuge are an impermeable underground formation that neither contains nor transmit water. Aquifuge भनेको के हो भन्दाखेरि इम्पर्मियल अन्डरग्राउन्ड फर्मेसन हो। यहाँमा के हुन्छ, पानी जम्मा हुन्छ, त्यहाँको पानी के हुन्छ, न त के हुन्छ भन्दाखेरि ट्रान्समिट हुन्छ, not contents any impurities. जस्तै ग्रेनाइट बेड हुन्छ तलमा, रक छ नि त तलमा, त्यो रकहरूमा गएर पानी जम्मा भइसकेपछि त्यो पानी सेफ हुन्छ र पानी जम्मा भएको हुन्छ। ल आज यहाँसम्म राखौँ। अहिलेसम्म पढाएको केही छ भने सोध है। अब अन्डरग्राउन्ड वाटर भोलि पढ्ने है। हेलो,
हुन्छ सर।
हुन्छ सर, हुन्छ।
अन्डरग्राउन्ड